नमस्कार आदरणीय दर्शकवृन्द, आज फेरि हामी तपाईहरुमाझ प्रस्तुत लिएर उपस्थित भइसकेका छौँ। आज तपाईहरुलाई आज अलिक फरक छुट्टै भिन्दै प्रकारको विषयवस्तु छ। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्र यसको विषयवस्तु के हो र कस्तो हो भनेर बुझ्न सक्नुहुन्छ। त्यही भएर हामीहरूलाई तपाईहरुले अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने पुनः आशा गर्दछु। र त्यसपछि तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला। अब हामी जाँदैछौँ विषयवस्तुतिर। एक ठाउँमा एउटा कुटीमा एउटा जोगी थियो अरे, माग्ने जोगी। र त्यो माग्ने जोगीको एउटा श्रीमती पनि थिइन् अरे। त्यस पश्चात त्यो कुटीबाट अलिक पर एउटा खोला थियो र त्यस खोलाबाट जहिले नि उनीहरूले पानी ओसार्ने खाने, त्यही खोलाकै पानी सदुपयोग गर्दो रहेछन् रे। त्यसपछि जोगी एक दिन कुटीबाट माग्दै माग्दै निस्केछ। अलि पर पुगिसकेपछि जोगीलाई कृष्ण र अर्जुनले भेटाएछन् र भगवान कृष्ण र अर्जुनले भेटाएपछि जोगीलाई मागिरहेको देखेपछि बिचरा अर्जुनलाई दया लागेछ। त्यसपछि अर्जुनले जोगीलाई कति मागेर हिँड्ने, बुढेसकालमा बुढो भइसक्यो र कति मागेर हिँड्ने, ल अब म एक थोक दिन्छु, त्यसपछि तपाईँ टन्न घरमै बसी बसी खानुस् भनेर अर्जुनले एउटा सुनको थैला दिएछ। त्यो थैलामा सुनै सुन रहेछ। त्यसपछि जोगी खुसी हुँदै रमाउँदै उफ्रिँदै ऊ फनक्क घरतिर फर्केछ र घरतिर फर्किने क्रममा बीच बाटोमा उनले झिकेर हेर्ने भएछन् त्यो सुन, त्यो थैलाबाट सुन। त्यसपछि त्यो सुन हेर्दा हेर्दै एकजना लुटेराले देखेछन् र त्यो लुटेराले त्यो सुन लुटेर लगेछ। त्यसपछि घरमा गएर श्रीमतीलाई सुनाएछ, आज मैले यस्तो थोक भेटाएको थिएँ तर एउटा लुटेराले लुटेर लगिदियो, मेरो त भाग्य नै छैन, मेरो त पुरपुरैमै छैन भन्दै आफैलाई धिकारे। त्यस पश्चात भोलिपल्ट पनि उनी त्यसरी नै दिनचर्या माग्दै हिँड्न थाले। माग्दै हिँडेपछि फेरि अर्जुन र कृष्णले देखेछ र अर्जुनले फेरि मैले हिजो सुनिदिएको होइन, के भयो त, किन फेरि आज माग्न आउनुभएको भनेपछि उनले भनेछन्, हिजो मेरो लुटेराले लुटेर लगिदियो प्रभु, मेरो त भाग्यमै छैन भनेपछि फेरि अर्जुनले त्यो दिन पनि ल आज चाहिँ योभन्दा राम्रो चिज दिन्छु, योभन्दा पनि बहुमूल्य चिज दिन्छु, तर तपाईँको साथमै राख्नु, तपाईँको जिन्दगी बदलिन्छ, यसलाई कहिले पनि नछोड्नु। त्यसपछि उनले हुन्छ हजुर भनेर लिएर गएछन्। लिएर गएपछि अब कुटीमा बस्ने जोगीको माटोको गाग्रो, पुरानो माटोको गाग्रो रहेछ। त्यसपछि कसैलाई नदेखाइकन, कसैलाई थाहा नपाउने तरिकाले माटोको, पुरानो माटोको भाँडोमा त्यसलाई लगेर लुकाएर राखेछ। त्यसपछि उसको श्रीमती पानी लिन गएको रहेछ जोगी कुटीमा पुग्दा। त्यसपछि पानी लिन जाँदाखेरि श्रीमतीको गाग्रो फुटेछ र घरमा आएर फेरि उनले राखेको मोती राखेकै गाग्रो लिएर पानी लिन गएछन् र त्यो गाग्रो पखाल्दाखेरि त्यो मोती खोलामा बगेछ। त्यसपछि जोगी उठेर हेरेछ, यो पुरानो गाग्रो किन लिएर हिँडेको, नयाँ गाग्रो खै भन्दा पुरानो गाग्रो, नयाँ गाग्रो फुट्यो, त्यही भएर यो पुरानो गाग्रोमा पानी लिएको, तैँले आज नि चौपट्टा पारिस्, अर्जुनजीले मलाई यस्तो यस्तो दिनुभएको थियो भनेपछि त्यसपछि अब के गरेर त, जे हुनु त भइसक्यो। त्यसपछि टेन्सन भएर 3 दिनसम्म भोक भोकै बसे, माग्न नि गएनन्, माग्न नहुने खानेकुरो नभएपछि के गर्नु त, भोकै बस्नु पऱ्यो। 3 दिनसम्म भोकै बसेपछि त्यसपछि चौथो दिनमा फेरि माग्न अर्कै गाउँ जानु पऱ्यो भनेर अर्कैतिर जाँदा जाँदै त्यता पनि कृष्ण र अर्जुन घुम्न गएका रहेछन् र फेरि भेटाएछन्। भेटेपछि त्यो सबै कुरा जोगीले सुनाएछ। सुनाएपछि त्यस पश्चात अब कृष्णले सहयोग गर्ने भएछ। जम्मा एक एक पैसाको दुईटा 2 पैसा दिएछन् र कृष्णले भनेछन्, यो लिएर नमाग्नु, सरासर घर जानु, त्यसपछि तपाईँको जिन्दगी आफै बदलिनेछ भनेपछि जोगी त्यस्तो सुन त्यस्तो मोती दिँदा त केही भएन, यो जब 2 सिक्काले 2 पैसाले के चाहिँ हुन्छ भने त्यही पनि अब भगवान् जस्तोले भनिसकेपछि फर्किनु पर्यो भनेर फरक्क कुटीतिर फर्किँदै थिए। फर्किँदा फर्किँदै एउटा माझी माछा मारेर त्यही खोलामा माछा मारेर फर्किँदै रहेछ र माछा सबै उनले पोल्टामा हालिसकेको थियो, तर एउटा पोथी माछा त्यो जालमा अल्झिरहेको रहेछ, झुन्डिरहेको रहेछ। त्यसपछि त्यो जोगीलाई यसो हेऱ्यो, त्यो जोगीले यसो हेऱ्यो माछालाई, उसलाई जोगीलाई दया लागेछ। दया लागेपछि त्यो जोगीले त्यो माछा त्यही 2 पैसामा किनेर अब यो माछालाई म लगेर खोलामा लाउँछु, खोलामा लगाएपछि यो माछा बाँच्छ भनेर उसको सोच एकदम राम्रो सोच आएछ। त्यसपछि उनले त्यो माछा जब त्यो कुटीबाट निक्लिने बेलामा जोगीले दिसा पिसाब गर्ने बेलामा पानी चाहिन्छ भनेर लोटामा पानी बोकिराखेको हुन्थ्यो, त्यही लोटामा उनले बोकेर घरतिर लगेछन्। त्यसपछि घरमा लगेर अब यो माछालाई लगेर खोलामा छोडिदिन्छु भन्ने राम्रो सोच लिएर उनले खोलामा बगाउनलाई माछा निकाल्दाखेरि मोती, उनको मोती त्यही माछाले खाएको रहेछ र मोती उनले ती भेटाएछन्। त्यसपछि भेटे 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 भन्दै खुसी भएर बुरुक बुक्रु बुरुक बुरुक कराउँदै उफ्रिन उफ्रिन थालेपछि त्यो अस्ति लुटेको लुटेराले पनि सुनेछ, अब मलाई देखेर यो जोगीले भेटे भेटे भनेछ, अब मलाई मार्ने भयो भनेर हत्तापत्ता अस्ति लुटेको सुन पनि लगेर त्यही जोगीको पाउमा राखेर ढोकेछ र लुटेर भागेछ। त्यसपछि अब उनले मोती पनि पाए, सुनचाँदी पनि पाए। त्यसपछि अर्जुनले कृष्णलाई सोधेछन्, मैले त्यत्रो दिँदाखेरि कोही हरायो कोही लुटायो, 2 पैसाको कमाइले के हो यो भनेर अर्जुनले कृष्णलाई भनेपछि कृष्णले भनेछ, त्यो मैले 2 पैसा दिएको कारण उसको सोच परिवर्तन भयो, उसले सोचो राम्रो, मर्न आँटेको चिजलाई मर्न आँटेको माछालाई उनले बचाउने भएपछि उसको जिन्दगी बदलिएको हो। यदि उनले त्यो मर्न आँटेको माछालाई बचाउँछु भने नसोचेको भए सायद त्यो परिवर्तन हुँदैन थियो, उसको जिन्दगीमा परिवर्तन आउँदैन थियो। हो, तपाईँ हामी पनि यसरी नै अर्कालाई राम्रो सोचौँ, राम्रो कुरा गरौँ। यदि मर्न लागेको छ भने त्यस्तोलाई बचाउने सोचतिर लागौँ। तपाईँ हामी पक्कै राम्रो सोच्यौँ भने पक्कै पनि राम्रो हुन्छ। तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, सबैलाई राम्रो हुन्छ। त्यही भएर हाम्रो सोच राम्रो बन्नुपर्छ, सोच बदल्नुपर्छ, जिन्दगी आफै बदलिन्छ। आज दर्शकवृन्द, पक्कै पनि आजको भिडियो तपाईँलाई मन परेन होला। मैले अघि नै पनि भनिसकेँ, यदि मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ, मन पऱ्यो भने एउटा लाइक गर्नुहोला र सबै साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँ हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र साथसाथै हाम्रो यस्तै यस्तै ज्ञानगुणका कुराहरू, जनचेतनाका मूलकको कुराहरू र विषय वस्तुहरू फरक फरक हुनसक्छ। यो कसैलाई कुनै मनपर्छ, कसैलाई कुनै मनपर्छ, कसैलाई कुनै विषयवस्तु मनपर्छ, कसैलाई के विषयवस्तु मनपर्छ, त्यो भनेको आफ्नो आफ्नो सोचाइ हो। र जस्तो भए पनि तपाईँ हामीहरूको भिडियो अपलोड हुने बित्तिकै सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी अर्को भेटमा भेट्ने बाचा गर्दै आज हामी यही छोटो विश्रामबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।